दर्शकवृन्द, फुटबलको संसारमा ब्राजिल, अर्जेन्टिना, जर्मनी, फ्रान्स जस्ता ठूला राष्ट्रहरूको चर्चा धेरै हुन्छ। तर 2026 फिफा वर्ल्ड कपले एउटा अद्भुत कथा संसार सामु ल्यायो। दर्शकवृन्द, कुरासाओको कथा। कुरासाओ करिब 1,56,000 जनसङ्ख्या भएको क्यारेबियन टापु हो, जहाँ सानो जनसङ्ख्या हुँदाहुँदै पनि यसले विश्व फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता फिफा वर्ल्ड कपमा स्थान बनायो। यो सँगै कुरासाओ विश्वकपमा छनौट हुने इतिहासकै सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र हो। दर्शकवृन्द, अब कुरा गरौँ कुरासाओ देश कहाँ पर्छ। कुरासाओ क्यारेबियन सागरमा रहेको एउटा टापु राष्ट्र हो, जुन किङडम अफ नेदरल्यान्ड्सको हिस्सा हो। यसको राजधानी विलियमस्ट्याड हो। क्षेत्रफल पनि निकै सानो छ र जनसङ्ख्या नेपालको एउटा मध्यम नगरपालिकाभन्दा पनि कम छ। तर फुटबलप्रतिको लगाव भने असाधारण छ, हामीले त्यो देखिहाल्यौँ। दर्शकवृन्द, 2026 विश्वकप छनौटमा कुरासाओले उत्कृष्ट प्रदर्शन गर्यो। टोलीले महत्त्वपूर्ण खेलहरूमा जमैका, हैटी लगायतका बलिया प्रतिद्वन्द्वी विरुद्ध राम्रो नतिजा निकाल्यो। अन्तिम चरणमा जमैकासँग 0-0को बराबरी खेल्दै विश्वकपको टिकट पक्का गर्यो। विशेष कुरा के थियो भने दर्शकवृन्द, कुरासाओ टिमले छनौट यात्रामा पराजय भने भोगेन। त्यसैले यो उपलब्धि भाग्यले मात्र नभई योजनाबद्ध विकास र उत्कृष्ट प्रदर्शनको परिणाम मानिन्छ। दर्शकवृन्द, यसअघि सबैभन्दा कम जनसङ्ख्या भएको विश्वकप खेल्ने राष्ट्र आइसल्यान्ड थियो। 2018मा आइसल्यान्डको जनसङ्ख्या करिब 3,30,000 मात्र थियो। कुरासाओले मात्र 1,56,000 जनसङ्ख्याका साथ त्यो कीर्तिमान तोड्यो। अर्थात् आइसल्यान्डको जनसङ्ख्याको आधाभन्दा पनि कम जनसङ्ख्या भएको देश विश्वकपमा पुग्न सफल भयो। रोचक कुरा चाहिँ के हो भने कुरासाओको धेरै खेलाडीहरू नेदरल्यान्ड्समा हुर्किएका वा त्यहाँका क्लबहरूमा प्रशिक्षित भएका छन्। यसले टोलीलाई प्राविधिक र रणनीतिक रूपमा बलियो बनाएको छ। अब कुरा गरौँ टोलीका प्रमुख खेलाडीहरू। लेन्ड्रो बकुना कप्तान रहेका छन्। त्यस्तै टोलीका प्रशिक्षक डिक एडभोकाट हुन्, जो विश्वकप इतिहासमा सबैभन्दा उमेरदार प्रशिक्षकमध्ये एक मानिन्छ। कुरासाओको सफलता एउटा सन्देश हो। फुटबलमा जनसङ्ख्या, क्षेत्रफल वा आर्थिक शक्ति मात्र सबै कुरा होइन। सही योजना, प्रतिभा पहिचान, अनुशासन र अवसर पाए सानो राष्ट्रले पनि विश्व रङ्गमञ्चमा स्थान बनाउन सक्छ। दर्शकवृन्द, नेपाल जस्तो देशका फुटबल समर्थकका लागि पनि यो प्रेरणादायी उदाहरण हो। 1,56,000 जनसङ्ख्या भएको राष्ट्र विश्वकपसम्म पुग्न सक्छ भने दीर्घकालीन योजना र संरचनात्मक विकास मार्फत ठूला सपना सम्भव छन्। दर्शकवृन्द, नेपालको जनसङ्ख्या करिब 3 करोडभन्दा धेरै छ, जुन कुरासाओको भन्दा झन्डै 200 गुणा बढी हो। प्रतिभाको हिसाबले नेपालमा खेलाडीहरूको कमी छैन। गाउँदेखि सहरसम्म फुटबलप्रतिको उत्साह उच्च छ। दशरथ रङ्गशालादेखि स्थानीय प्रतियोगितासम्म नेपाली समर्थकहरूको माया र समर्पण स्पष्ट देखिन्छ। तर विश्वकपको यात्राका लागि प्रतिभा मात्रै पर्याप्त हुँदैन। दर्शकवृन्द, दीर्घकालीन योजना, व्यवस्थित युवा एकाडेमी, प्रशिक्षक विकास, आधुनिक पूर्वाधार र निरन्तर अन्तर्राष्ट्रिय प्रतिस्पर्धा आवश्यक हुन्छ। कुरासाओको सफलताले देखाएको कुरा यही हो कि सानो राष्ट्रले पनि स्पष्ट लक्ष्य र सही व्यवस्थापनका साथ असम्भव जस्तो देखिने उपलब्धि हासिल गर्न सक्छ। कुरासाओको कथा एउटा सानो राष्ट्रको सफलता मात्र होइन दर्शकवृन्द, यो नेपाल जस्ता फुटबल प्रेमी देशहरूका लागि पनि एउटा राम्रो सन्देश हो। जनसङ्ख्या वा आकारभन्दा ठुलो कुरा दृष्टिकोण, योजना र निरन्तर मेहनत हो।